नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। आज भारतीय जनता पार्टीले गान्तोकको मनन केन्द्रमा एक कार्यक्रमको आयोजना गरी आगामी विधानसभा चुनावको निम्ति संकल्प पत्र घोषणा गरेका छन्। उक्त संकल्प पत्र घोषणा कार्यक्रममा भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष जेपी नड्डाको विशेष उपस्थिति रहेको थियो। त्यसैगरी कार्यक्रममा सिक्किम विधानसभाको निम्ति भाजपाबाट उम्मेदवारिता लिएका सम्पूर्ण उम्मेदवारहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा भाजपा राज्य अध्यक्ष डीआर थापा अनि भाजपा राष्ट्रिय अध्यक्ष जेपी नड्डाले भेलालाई सम्बोधन गरेका थिए। भेलालाई सम्बोधन गर्ने क्रममा भाजपा राष्ट्रिय अध्यक्ष जेपी नड्डाले सिक्किममा सरकार बनाए पश्चात भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई कारागार पठाउने ठोकुवा गरेका छन्। आज घोषणा गरिएको भारतीय जनता पार्टीको सिक्किम विधानसभा चुनावको निम्ति संकल्प पत्रमा सिक्किमको विशेष प्रावधान धारा 371 एफलाई सुरक्षा दिने, सिक्किममा विश्व स्तरको म्यानेजमेन्ट इन्स्टिट्युटको स्थापना गर्ने, सिक्किममा पर्यटन क्षेत्रलाई बढावा दिने, प्रत्येक वर्ष किसान सम्मान निधि अन्तर्गत 6000देखि बढाएर 9000 दिने, त्यसैगरी सिक्किममा कृषि क्षेत्रलाई बढावा दिने जस्ता घोषणाहरू प्रमुख रहेका थिए।
मंत्री मोदी जी के द्वारा या तो उनका उद्घाटन हुआ है या शिलान्यास हुआ है सिक्किम की धरती पर, वर्थ 55,000 करोड़, 55,000 करोड़ का। I am talking about only Sikkim. If we talk about the Modi ji's vision and his style of functioning, it is about the last mile delivery and the last mile connectivity. आपने देखा होगा 10 साल पहले का सिक्किम और आज का सिक्किम, आपके ध्यान में आया होगा कि लास्ट माइल डिलीवरी को भी इंश्योर किया है और लास्ट माइल कनेक्टिविटी के लिए भी काम चल रहा है, इसको भी आपने देखा होगा। सिक्किम को पहला एयरपोर्ट मिला और उसी तरीके से अगर मैं नॉर्थ ईस्ट की बात करें तो Meghalaya got the network of railway stations after 67 years. If I talk about Nagaland, it got another railway station after 100 years. And if I talk about Rani Gaidinliu जी के जो रेलवे स्टेशन है मणिपुर में, उसमें गुड्स ट्रेन पिछले साल पहुंची है। यह भी हमारा नेटवर्क के बारे में बताता है। The previous government, जो पहली की सरकारें थी, वह सरकारें बिलीव करती थी आइसोलेसन में और इग्नोरेंस में। आइसोलेट रखो इनको और इग्नोर्ड रखो और अपना वोट बैंक पॉलिटिक्स को आगे बढ़ाओ। This was the style of functioning of the Congress party and other parties.
Bhajpa गठबन्धन संयुक्त मोर्चाको आयोजनामा आज बिजनबारी बजारमा भव्य रूपमा चुनावी जनसभा सम्पन्न गरियो। भाजपा दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा दार्जिलिङ लोकसभा भाजपा उम्मेद्वार राजु विष्ट प्रमुख रूपमा उपस्थित रहेका थिए। उनी बाहेक भाजपा गठबन्धन दलको पक्षमा गोजामुमो अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, दार्जिलिङका विधायक निरज जिम्बा, गोरामुमो दार्जिलिङ ब्रान्च सदस्य आरसी गुरुङ, गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष सन्दीप लिम्बू लगायतका अन्य गठबन्धन दलका प्रमुखहरूसँगै पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। आजको कार्यक्रममा गोजामुमो अध्यक्ष विमल गुरुङले बोल्दै गोर्खा जातिलाई कालो झन्डा देखाउँछु भन्नेलाई लाखेस गरे, साथमा आज यही नै हेर्नु आएको भए पनि बाटोमा कसैलाई नदेखेको बताए। उनले भागो प्रमुखप्रति कटाक्ष प्रहार गर्दै अघि भने, विगतमा हामीले पहाडमा यति धेरै विकास गरेका थियौँ, तर वर्तमान जीटीएमा सत्तासीन भएका पार्टीले विकासको नाममा चौतर्फी घोटाला गरिरहेका छन्। यसको हिसाब किताब 4 जुनपछि जनताले दिनेछ भनी उनले आरोप लगाए। यसरी नै भाजपा उम्मेद्वार राजु विष्टले आफ्नो सम्बोधनमा बोल्दै भने, दार्जिलिङ मेरो कर्मभूमि हो, दार्जिलिङका जनता मेरो भगवान हुन्, यसैले मलाई जनताले जिताइसकेका छन्। मैले जहाँ जन्म लिए तापनि म 1.5 करोड भारतीय गोर्खाहरूको आस्था हुँ, उनीहरूको जस्तो कुपुत्र होइन भनी विपक्षी पार्टीमाथि खनिए। आफू सांसद बनेपछि 5 वर्षभित्रमा गोर्खाको सपना पूरा गर्नेछु भनी उनले वचन दिएका छन्।
5 सालदेखि चुनाव प्रचारमै छु। सो मेरा लागि चुनाव एडिसनल केही भार होइन, तर भए पनि एउटा मौका हुन्छ यसो गाउँठाउँमा है, टाउनमा आएर जनतालाई यसो हात जोडेर एउटा यो मेरो जिम्मेदारी पनि बन्छ, मलाई भोट दिनुहोस्, मोदीलाई भोट दिनुहोस्, कमलका फुलमा भोट दिनुहोस् भन्ने त्यो एउटा मेरो कर्तव्य हो, त्यसको निर्वहन पनि आज भयो। र धेरै ठाउँदेखि, विभिन्न ठाउँदेखि, वरिपरिदेखि जनता आउनुभएको थियो, उहाँसँग भेटघाट गर्ने एउटा मौका पनि पाएँ। किनभने हेर्नुहोस्, बिजनबारीको आफैमा एउटा ठुलो उपलब्धि छ, तर जुन गरिमा थियो बिजनबारीको त्यो बिस्तारै बिस्तारै हराउँदै हराउँदै आज गएको स्थिति छ। र आज मैले साँच्चै भन्नु पनि यो क्षेत्रलाई मतलब अरू क्षेत्रमा ध्यान दिएको छुइनँ भन्दा सायद मिल्दैन, तर नै अलिक बढी ध्यान दिएको छु। इभन मेरो एमपी ल्याडबाट पनि 2 करोड रुपियाँ खालि मैले एउटै सिङ्गल यो ब्लकमा मात्रै इन्भेस्ट गरेँ। र त्यति मात्रै नभएर धेरै यहाँका पिएमजिएसका बाटोहरू, पुलहरू, त्यसको योजनाहरू पनि एप्रुभ भइसकिरहेछ। र मेरो के छ भने आउँदो दिनमा बिजनबारीको जुन गरिमा थियो त्यो पुनः स्थापित होस्।
दाजु, तपाईँले एउटा
यहाँ त्यो हुन्थ्यो त पुनः एकबार त्यसको बहाली होस्। यहाँ कनेक्टिभिटी, यो रेललाई पनि, रेलदेखि पनि जोड्ने एउटा मेरो योजना छ। त्यति मात्रै नभएर पर्वतमालादेखि रोपवेको पनि एउटा योजनाहरू छ। तर 5 साल थोरै हुँदो रहेछ, किन भन्दा 2 साल कोभिडको समय पनि थियो। तर धेरै योजनाहरू छ र यो यहाँ टुरिज्मदेखि लिएर होमस्टेदेखि लिएर यहाँ वरिपरिमा जुन एग्रिकल्चर र सागसब्जीहरू हुन्छ, यहाँ कोल्ड स्टोरेज भयो भने त्यसको बिक्रीबट्टा हुन, अनि धेरै युवा साथीहरू आज बिजनबारी जस्तो यो पवित्र एउटा ठाउँ छोडेर अरू दिल्ली बम्बईमा गएर नोकरी गर्न जुन अवस्था छ त्यसलाई पनि रोकथाम गर्नु छ। किनभने हामीहरूको जुन युवाहरूको बुद्धि छ आफ्नै गाउँ आफ्नै ठाउँका लागि आफ्नै मान्छेका लागि लागोस् भन्ने मेरो एउटा सोच पनि छ।
गोरुबथानमा गोपाल लामाको चुनाव प्रचार अनि पथसभामा पुगेका बीजीपीएमका अध्यक्ष अनित थापाले बीजेपीका केन्द्रीय अध्यक्ष जेपी नड्डाको बयानमाथि प्रतिक्रिया दिँदै जेपी नड्डाले खुल्लमखुला क्षेत्रीय राजनीति अनि क्षेत्रीयता मास्ने कुरा गर्दैछन्। म यहाँबाट आह्वान गर्छु, सिक्किमले पनि क्षेत्रीयता बचाउनुपर्छ। यसपालि सिक्किम अनि दार्जिलिङले क्षेत्रीयता बचाउनु भोट हाल्नुपर्छ भनी बताएका छन्।
हिजो मात्रै सिक्किममा बीजेपीको प्रेसिडेन्टले के भनेको सुन्नुभयो तपाईँहरूले? क्षेत्रीयतालाई मास्नुपर्छ भन्नुभयो, ओपन भनेको छ। हिजो मात्रै सिक्किममा बीजेपीको प्रेसिडेन्टले क्षेत्रीयतावाद, क्षेत्रीयता पोलिटिक्स, क्षेत्रीय राजनीतिलाई मास्नुपर्छ भनेर ओपन भनेर गएको छ। त्यही कारण म यहाँबाट यो मञ्चबाट पिएस गोलेलाई रिक्वेस्ट गर्छु, तपाईँले पनि क्षेत्रीयता बचाएको हुनुपर्छ सिक्किमको। हेर्नुहोस्, तपाईँले पनि सिक्किमको क्षेत्रीयता बचाऊ, तपाईँले सङ्घर्ष गर्नुहुँदैछ, मैले देख्दैछु। उहाँलाई पनि हाम्रो एउटा गोर्खाको सिएमलाई पनि धेरै गाली गलौज उहाँले सहनु पर्दैछ। तर मलाई जहाँसम्म विश्वास छ सिक्किमवासीले आफ्नो क्षेत्रीयता बचाउँछ भनेर, र हाम्रो दार्जिलिङ र सिक्किमले योपालि क्षेत्रीयतामाथि भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, योपालि हामीले हाम्रो सबै कुरो रिस राग सबै कुरो थन्काएर हो। हिजो यहाँ धेरै गोरुबथानमा हाम्रो बिचमा पनि भोटाभोटमा पञ्चायतमा पञ्चायत समिति धेरै प्रब्लम भयो। आज म यस मञ्चबाट तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, हाम्रो घरभित्रको लडाइँ छँदैछ, घरभित्रको लडाइँ छँदैछ, तर घर साङ्लालाई वन साङ्लाले खान दिनु हुँदैन है हामीले। हेर्नुहोस्, वन साङ्ला चाहिँ हामीले यहाँबाट हटाउनै पर्छ। योपालि पहाडबाट वन साङ्लालाई योपालि हटाएकै हुनुपर्छ। हेर्नुहोस्, घर साङ्लोले वन साङ्लोले घर साङ्लोलाई हामीले खानु दिनु हुँदैन। यसकारण यो पालिको लडाइँ भनेको क्षेत्रीयवादको लडाइँ हो।
इन्डिया गठबन्धन समर्पित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङले आज पत्रकार भेलालाई सम्बोधन गर्दै देशभरि नै परिवर्तनको हावा चलिरहेको छ, उक्त हावा पहाडमा पनि चलिएको देखियो भनी बताए। अब पहाड पनि 15 वर्षको झुटको राजनीतिदेखि थाकिसकेका छन् भने यसै क्रममा तृणमूल काङ्ग्रेस सरकारको भ्रष्टाचार अनि अत्याचारको राजनीति हेरेर पहाडले पनि परिवर्तन खोजिरहेका छन् भनी तामाङले बताएका छन्।
आज तपाईहरूको माझ एबिजिएलको जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँहरूले के सोच बनाएर एबिजिएलले हामीलाई सघाउने सोच तपाईँहरूले उहाँलाई, हाम्रो जेनरल सेक्रेटरीलाई तपाईँहरूले प्रश्न राख्नुहुन्छ हुन सक्नुहुन्छ। हाम्रो उम्मेदवार मुनिस दाजु आइएनसीको उम्मेदवार, अनि यहाँ हाम्रो अहिलेदेखि होइन बहुत साल भइसक्यो, 40-50 वर्ष हाम्रो श्रद्धेय दाई होइन सिपिएम माकपाको एउटै झन्डा होइन जीवनभरि समाइकन आजको दिनमा हाम्रो श्रद्धेय दाई सिपिएमको पनि आउनु भएको छ। अनि यहाँ हाम्रो युथ कङ्ग्रेस युथको भाइ जो दार्जिलिङको युथ छ उहाँहरू। सो हामी आज चारवटा पार्टीहरू छ, त्यसमध्ये हाम्रो क्षेत्रीय पार्टी भनेको दुईवटा क्षेत्रीय पार्टी, हाम्रो पार्टी एबिजिएल अनि राष्ट्रिय पार्टी कङ्ग्रेस अनि सिपिआइएम, जुन चाहिँ हामी इन्डिया गठबन्धनमा हामी छौँ, अनि एउटा तेस्रो विकल्प, एउटा नयाँ विकल्प होइन, जुन चाहिँ बीजेपीले हामी भनिरहन्छौँ, बीजेपीले हाम्रो 15 वर्ष के गरेन, अनि यतापट्टि टिएमसी छ।
हामी कङ्ग्रेस पार्टीको विकल्प लिएर यहाँ आएको छौँ अनि हामी विश्वास गर्दछौँ कि जनताले भाजपाको झुटको राजनीतिलाई अवलोकन गर्दै अनि साथै तृणमूल र त्यसको सहयोगी दलहरूको भ्रष्टाचारलाई हेर्दै र कङ्ग्रेसको बितेको दिनमा जो ट्र्याक रेकर्ड छ, खास गरी गोर्खा जाति र यहाँ दार्जिलिङ कन्स्टिट्युन्सीको निम्ति जो काम भएको छ, जसको विषयमा मेरो साथीहरूले भनिहाल्नुभयो, मैले त्यसमा विस्तारमा भन्नु पर्दैन, तर तपाईँ सबैलाई थाहै छ, चाहे त्यो डिजिएचसीको एकर्ड होस्, चाहे त्यो भाषा मान्यताको कुरा होस्, नेपाली भाषा मान्यताको कुरा होस्, चाहे त्यो हाम्रो नागरिकताको ग्याजेट नोटिफिकेसनको कुरा होस्, चाहे सिक्स सेड्युलको बिल होस्, चाहे जिटिएको मामला होस्, जिटिए ल्याउने होस्, यो सबै जे पनि पोलिटिकल उपलब्धिहरू भएको छ कङ्ग्रेस युपिएको समयमै भएको छ। दार्जिलिङ विशेषमा राष्ट्रभरि हेऱ्यौँ भने पनि जति पनि प्रगतिशील प्रगतिवादी जति पनि निर्णयहरू भएको छ, चाहे त्यो राइट टु फुड होस् या राइट टु एजुकेसन होस्, राइट टु इन्फर्मेसन होस्, चाहे मनरेगा होस्, चाहे फरेस्ट एक्ट होस्, सबै हामी देख्छौँ जनवादी जति पनि निर्णयहरू भएको छ त्यो सबै कङ्ग्रेस युपिएको समयमै भएको छ। तर भाजपा जबदेखि हामी सत्तामा आएको देख्छौँ, हामी देख्छौँ भाजपा केवल पुँजीपतिहरूको मात्रै पार्टी भएको छ। भाजपा जबदेखि आएको छ बेरोजगारी आफ्नो चरममा पुगेको छ र भाजपा जबदेखि आएको छ भारतमा डेटाहरू पनि लुकाउन थालेको छ, डेटा रिलिज गरेको छैन। जति पनि एक्सपर्टहरू।
कालेबुङ जिल्ला अन्तर्गत चुइखिममा स्वतन्त्र उम्मेद्वार बीपी बजगाई आफ्नो कार्यकर्ताहरूलाई भेट्न पुगेका थिए। उनले कार्यकर्ताहरूसँग आगामी लोकसभा चुनाव विषय लिएर चर्चा परिचर्चा गरेका छन्। उक्त कार्यकर्ता भेट कार्यक्रममा विभिन्न पार्टीका समर्थकहरू पनि उपस्थित रहेका थिए। उनीहरूले बीपी बजगाईको मुद्दालाई पछ्याएर आफू बीपी बजगाईलाई समर्थन गर्न आएको बताएका छन्। स्मरण रहोस्, भाजपाकै विधायक बीपी बजगाईले यदि दार्जिलिङ लोकसभा सिटबाट भाजपाले भूमिपुत्र नउठाए आफू स्वतन्त्र रूपमा भए पनि यसपटक चुनाव लड्ने बताएका थिए। उक्त विषयलाई नै टेवा दिँदै बजगाई स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएको बताइएको छ।
हामीले चाहिँ एउटा हामी चुइखिम बासिन्दाहरूले चाहिँ एउटा राम्रो मान्छेलाई नै योपालि चाहिँ चुनेर लोकसभा चुनावमा चाहिँ हामी बीबी बस्नेत सरलाई नै हामीले सपोर्ट गर्छौँ भनेर चाहिँ हामी अगाडि बढेको हो। र हामी कसै कसै पार्टीको बारेमा पनि हामी भन्ने किन पार्टीको यहाँ कुरा आएको छैन, यो चाहिँ अब हामीले लोकसभा एउटा अब राम्रो सरलाई भनेर हामी सपोर्ट गर्नेछौँ। हामीले चुइखिमबाट चाहिँ जति सक्दो हामी कोसिस गर्नेछौँ सरलाई जिताउने नै हो, किनभने अब त्यति नै हो मेरो भन्नुमा।
किन बीपी बजगाईलाई नै?
अब आशा धेरै छ, किनभने अब हाम्रो यो चुइखिममा पनि धेरै राजनीति भएकै कुरो हो। हामी किनभने अब हामी 2012देखि नै खटेको हो र यो पालि चाहिँ हामी किनभने एकताल फेरि हाम्रो बीबी सरलाई सघाउँ र उसले एकदम राम्रो मुद्दामा हिँडिरहेछ त, उसले गोर्खाको लागि लडिरहेछ त, हामी पनि लडौँ न त्यसमा भन्ने मात्रै हाम्रो चाहिँ ठुलो ऊमाथि चाहिँ ठुलो आशा छ। र चाहिँ आज हामीले जस्तो अब हामी सानो सानो मान्छेले बोलाउँदा पनि ऊ यो चुइखिममा आइदिनु भयो, एकदम हामी खुसी छौँ।
अच्छा, बीपी बजगाई त स्वतन्त्र रूपमा खडा भइरहेका छ, केन्द्रमा त भाजपा लगभग आउने तय भइसकेको छ।
हजुर हजुर,
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। देशको अन्य हिस्सा सरह इस्लामहरूको महान पर्वहरूमा एक ईद पर्व बिजनबारीमा हर्षोल्लासको साथ पालना गरिएको छ। एक महिनासम्म भक्तिभावको साथमा रमजानको उपवासपछि पालना गरिएको यो पर्वमा वरिपरिका विभिन्न क्षेत्रबाट आएका इस्लाम धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले एकै ठाउँमा जम्मा भएर नमाज अदासँगै एक अर्कालाई ईदको शुभकामना प्रकट गरेका थिए। स्मरण रहोस्, ईद पर्व इस्लामी सम्प्रदायहरूको एक महान पर्व हो भने यस पर्वमा एक महिनासम्म कठोरताको साथमा व्रत बसिन्छ। ईदको चन्द्रमा देखेपछि एक महिने चाडलाई समापन गरिन्छ।
यसपालिको लागि राम्रै छ, राम्रै भयो।
यो ईद चाहिँ किन मनाइन्छ?
हजुर,
ईद चाहिँ किन मनाइन्छ, अलिकति जानकारी दिनुहोस् न।
ईद त अब यो महिना नै अब खुसीको महिना हो।
हजुर।
एक महिना हामीले अब रोजा राख्यौँ होइन, अब त्यहाँदेखि रोजा सक्यो, अब रोजाको पश्चात हामीले यो अब ईद मनाउँछौँ। यो त हाम्रो त्यो खुसीको महिना नै खुसीको महिना हो नि त।
अनि 30 दिन तपाईँले चाहिँ व्रत बस्नुहुन्छ, के सोच विचार लिएर बस्नुहुन्छ तपाईँले चाहिँ?
अब यो त अब एकदमै नेक दिल, साफ दिल क्या, कसैको लागि अब हामीले अब मनमा त्यो किना कपट नराखेर क्या, अब सिद्धिक दिल भन्छ नि, साफ दिलले चाहिँ अब रोजा राख्नु पर्यो।
हजुर।
रोजा पश्चात अब यो ईद आयो, ईद चाहिँ अब हामीले सबै कुरोलाई मेटाएर चाहिँ एकदम क्या क्लिन चिट दिनु पऱ्यो नि त।
हामी
सबैलाई ईद मुबारक, अरू के मेसेज होइन, सबलाई खुसी होस् होइन।
हुन्छ, thank you.
सबैलाई ईदमा यही हो मेसेज होइन, हामी सबैजना मिलेर यसरी नै एकाअर्काको साथ दिउँ सबै दुःख सुखमा, अन्त यसरी नै अगाडि बढौँ हामी सबैजना।
ईद चाहिँ किन मनाइन्छ?
ईद हाम्रो 30 डेज फास्टिङ गरेर रमदानमा होइन, त्यो 30 डेज फास्टिङ जुन चाहिँ हामीले अब फास्ट गरेर जुन चाहिँ हामीले अब्जर्भ गरेको हुन्छ, त्यो फास्ट अब्जर्भ गरेर हामीले लास्टमा त्यो फास्ट तोड्ने बेलामा अब हामीले खानुलाई चाहिँ होइन भाइजान म सब हजुर, ईद अब हामी रमजानमा 30 दिन फास्टिङ गर्छौँ है।
भनेको।
अनि 30 दिन फास्टिङ बादमा हाम्रो एक दिन जुन चाहिँ खाने दिन हुन्छ, त्यो चाहिँ हाम्रो खुसीको दिन हुन्छ, किनभने हामीले 30 डेज चाहिँ हामीले एकदम अल्लाहको लागि मिहिनेत गरेर पानी खाना सबै त्यागेर दिनभरि बसेको हुन्छ फास्टिङ। अन्त त्यो लास्टमा हामीले जुन चाहिँ खुसी पाउँछौँ, त्यसलाई चाहिँ हामी ईदको रूपमा मनाउँछौँ।
ईद हामीले जानकारी अनुसार तपाईँहरूको सबभन्दा ठुलो चाड चाहिँ ईदै होला।
हजुर।
सबैलाई के आज जुन हिन्दुस्तान होइन, पुरा संसारमा ईद एउटै दिन हुन्छ होला?
होइन, ईद चाहिँ हाम्रो मुनको क्रेसेन्ट हेरेर हुन्छ। मुनको क्रेसेन्ट हामीले मुस्लिमहरूले चाहिँ लुनर क्यालेन्डर युज गर्छ है। अन्त लुनर क्यालेन्डरले गर्दा।
इसको ईद उल फित्र कहा जाता है।
ईद उल फितर का नमाज क्यों पढ़ा जाता है?
इसलिए कि हम लोग जो है अल्लाह के तरफ से ये एक महीना हम लोग को रोज़ा मिला और रोज़ा की बरकत से अल्लाह तबारक तआला ने एक खुशी का इजहार दिया है कि तुम लोग दो रकात नमाज ईदगाह में जाकर पढ़िए, ताकि दिल में एक दूसरे से मिलिए, गले मिलाइए, एक दूसरे से मोहब्बत कीजिए। ये इसको ईद उल फित्र कहा जाता है।
ये रोज़ा क्यों रखा जाता है, इसका जानकारी?
ये इसका जानकारी ये है कि ये अपने बदन का है। अल्लाह तबारक तआला ने कुरान मजीद में इरशाद फरमाया है कि अगर जो शख्स एक महीना रोज़ा रखता है तो उनका अजर मैं खुद देता हूँ। अगर जैसा कि हमने रोज़ा रखे हैं तो अल्लाह तबारक तआला कह रहा है कि तुम किसी से मत मांगना, मैं उसका अजर मैं खुद दे दूँगा। ये अल्लाह की तरफ से है।
सबको क्या आप मैसेज देना चाहेंगे?
मैं तमाम देखने वालों को मैं यही मैसेज देना चाहता हूँ कि आप तमाम लोगों को ईद मुबारक हो, सबको ईद मुबारक हो। और हमारे जो पुलिस प्रशासन है, जितने यहाँ देखने वाले हैं, सबको ईद मुबारकबाद देता हूँ। मुस्लिम, सिख, ईसाई सब है भाई भाई, हम लोग एक साथ रहते हैं और इंशाअल्लाह क़यामत तक जब तक यहाँ रहेंगे दुनिया में।
ग्रिन आर्ट ग्यालरी कालेबुङले आगामी 15 अप्रेलको इन्डस्ट्रियल पार्कमा कालेबुङका 14वटा विद्यालयहरूका विद्यार्थीहरूलाई लिएर वर्ल्ड आर्ट डे मनाउने भएको छ। उक्त दिन सबै उपस्थित भएर चित्रकलाको मनोरञ्जन लिइदिने चित्रकार चूडामणि लाबरले अपिल गरेका छन्।
नमस्ते सम्पूर्णलाई। तपाईँहरूलाई एउटा सूचित गर्न चाहन्छु कि ग्रिन आर्ट ग्यालरी कालिम्पोङको तर्फबाट 15 तारिक अप्रेल 2024मा कालिम्पोङका 14वटा स्कुलहरू लिएर हामीले वर्ल्ड आर्ट डे अब्जर्भ गरिरहेका छौँ। यसमा कालिम्पोङका 14वटा स्कुलले पार्टिसिपेट गरिरहेका छन्। एउटा प्रत्येक स्कुलबाट दुईवटा क्याटेगोरी गरेर छजना स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहेछ। त्यो भेन्यू रहेको छ कालिम्पोङ इन्डस्ट्रियल पार्कमा। यो यथावत विधिवत रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसमा म्युनिसिपालिटीका चेयरम्यानबाट हामीले अलरेडी भेन्यूको लागि एप्रुभल लिएका छौँ र उहाँको सहायता पनि हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण स्टुडेन्ट्स, प्यारेन्ट्स, स्कुलका टिचर, शिक्षक शिक्षिका वर्गहरूलाई म स्वागत जनाउँदछु। 9:30 बजीदेखिको यो कार्यक्रम सिट एन्ड ड्र कम्पिटिसन भइरहेछ र तपाईँहरूले कृपया यो ग्रिन आर्ट ग्यालरीले आयोजित गरेको यो सिट एन्ड ड्र कम्पिटिसन।
खरसाङ महकुमा अन्तर्गत सिटोङ निवासी पर्यटन व्यवसायी एवं समाजसेवी विक्रम राईको अभिनन्दन ग्रन्थ समाजको लालगेडी विक्रम राई अभिनन्दन ग्रन्थ लोकार्पण सिलगढीको एक कार्यक्रमबीच सम्पन्न भएको छ। उक्त अभिनन्दन ग्रन्थ लोकार्पण समारोहको अध्यक्षता वरिष्ठ साहित्यकार एवं भाषाविद डाक्टर गोकुल सिन्हाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार एवं हाम्रो चिन्हारी केन्द्रीय अध्यक्ष डाक्टर विष्णु भण्डारी उपस्थित रहेका थिए। गीताञ्जली साहित्य संस्थाको प्रकाशनमा रहेको समाजका लालगेडी विक्रम राई अभिनन्दन ग्रन्थ कार्यक्रममा नै सभाध्यक्ष डाक्टर गोकुल सिन्हा, प्रमुख अतिथि डाक्टर विष्णु भण्डारी, विशिष्ट अतिथिहरू क्रमैले डाक्टर साङ्मु लेप्चा, सम्राट सनियाल, विक्रम राई, उनकी पत्नी तिला राई र उनका परिवारका सदस्यहरू आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। बबिता मादेनद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत सम्भाषण मञ्जुला तामाङ सुब्बाले राखेका थिए भने समाजसेवी विक्रम राईको जीवनी युवा स्रष्टा सञ्जीव छेत्रीले राखेका थिए।
म गीताञ्जली साहित्य संस्थानका अध्यक्ष महेन्द्रराज राणा र विशेष हाम्रा समाजका रोल मोडल अथवा समाजका लालगेडी विक्रम राईज्यूको सम्मानमा गीताञ्जली साहित्य संस्थानले प्रकाशन गरेको समाजका लालगेडी विक्रम राई अभिनन्दन ग्रन्थको आज लोकार्पण समारोह भव्यताको साथ the Autography Hotel, Bypass Road, सिलगढीमा हामीले सम्पन्न गर्न सफल बन्यौँ। र आजको समारोहका अध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोकुल सिन्हा, प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो डाक्टर विष्णु भण्डारीज्यू, जो आसामबाट आउनुभएको छ, अनि अन्य अतिथिहरूमा कलकत्ताबाट हाम्रा बङ्गला फिल्म जगतका, चलचित्र जगतका हाम्रा ख्यातिप्राप्त कलाकार लगायत अन्य पर्यटन उद्योगसँग सम्बन्धित हाम्रा अतिथिहरू लगायत दार्जिलिङ, कालिम्पोङ, सिक्किम, असम, मणिपुर, मिजोराम अनि मिरिक र विभिन्न क्षेत्रका विभिन्न तहका हाम्रा साहित्यिक स्रष्टाहरूको एउटा उपस्थिति रहेको थियो। यसै अवधि गीताञ्जली साहित्य संस्थान अनि सिटोङ फिल्म प्रोडक्सनको पक्षबाट आयोजना गरेको आजको संयुक्त एउटा कार्यक्रम भव्यताको साथ सम्पन्न हुन साथ।
रमजानको 30 दिनपछि देशैभरि ईद पर्व मनाइँदैछ। ईदको अवसरमा देशभरिसँगै कालेबुङ जिल्लामा पनि मुस्लिम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ ईद पर्व मनाएका छन्। आज बिहान कालेबुङस्थित जामा मस्जिदमा ईदको अवसरमा नमाजको आयोजना गरिएको थियो। कालेबुङका विभिन्न क्षेत्रका मुस्लिम धर्मावलम्बीहरूले जामा मस्जिदमा एकत्रित बनेर नमाज पाठ गरेका छन्। सबैले आफ्नो व्रत तोडेपछि एक अर्कासित ईदको शुभकामना आदान प्रदान गरेका छन्।
यो सर्वप्रथम यो भन्न चाहन्छु कि हामीले 30 दिन जुन चाहिँ रोजा राखेको छौँ, व्रत राखेको छौँ र आजको दिन जुन चाहिँ ईश्वरले नै हामीलाई चाहिँ खानु पिउनुको लागि राखेको छ कि 30 दिन तिमीहरूले रोजा व्रत राख्यौ र तिमीहरूले खानापिना गरेनौ है, र डन टिल डस्क यानि बिहानदेखि बेलुकासम्म खाएनौ। अब तिमी आजको दिन चाहिँ खाना पिउनु र फ्यामिलीसँग भेट्नु, एक दोस्रासँग प्यारसँग मोहब्बतसँग है मिलाप गरेर बस्नु एक दोस्रासँग। र आजको दिन मेरो यही सन्देश हो तमाम सम्पूर्ण मुसलमान या गैर मुस्लिमलाई यही भन्न चाहन्छु कि फ्यामिलीहरू जुन चाहिँ बिचमा बिछडाव भएको छ, मनमुटाव भएको छ, आजको दिन ईदको पर्वमा चाहिँ के छ, एक दोस्रासँग भेटेर चाहिँ जुन चाहिँ मोहब्बत, जुन चाहिँ लभ छ, त्यो फेरि एक प्रकारले मिलेर बस्ने चाहिँ हाम्रो लागि यही सन्देश हो सम्पूर्ण मुसलमानलाई।
सबसे प्रथम है हामी आज अन्जुमन इस्लामिया कालिम्पोङको तर्फबाट जम्मै कालिम्पोङवासी, पहाडवासी सबलाई हाम्रो यहाँबाट ईद मुबारकको हामी मेसेज दिन चाहन्छौँ, जुन चाहिँ पिस एन्ड हार्मोनी है। अनि उहाँ हाम्रो अन्जुमन इस्लामियाको प्रेसिडेन्ट मोहम्मद शरीफ हुनुहुन्छ, म अन्जुमन इस्लामिया सेक्रेटरी है। अनि हाम्रो कालिम्पोङवासीलाई आज यहाँबाट हामीले ईद मुबारक भनेर आह्वान गर्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।